हेलो गाइज, म चाहिँ आज धनकुटातिर आएको देख्न सक्नुहुन्छ। यसरी धनकुटा चाहिँ पुरा बजार चाहिँ यहाँदेखि सुरु भएको हो। अनि यहाँदेखि सुरु हुँदै यो चाहिँ यता परादिन पिपल डाँडा आउने बाटो हो। अनि यो चाहिँ यतापट्टिको छेउ हो यो धनकुटाको। अनि हुँदै म चाहिँ स्ट्यान्डतर्फ जाँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ धनकुटामा चाहिँ प्रायः सबै रातो घर, सुन्तला कलरको मात्रै घरहरू देख्न सकिन्छ। प्रायः अब अरू ठाउँमा चाहिँ धेरै कलरकोहरू देख्न सकिन्छ भने धनकुटामा चाहिँ सुन्तला कलरको चाहिँ प्रायः घरहरू देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। यसरी सबै पहेँलो कलरको मात्रै देखिन्छ। अनि म चाहिँ अब यहाँ स्ट्यान्डतिर जाँदैछु। यहाँदेखि चाहिँ सबै झन् धेरै देखिन्छ। अनि यो चाहिँ ठ्याक्कै ग्राउन्डदेखि अलिक पछाडिको हो। अनि ग्राउन्डतिर हुँदै म स्ट्यान्डतिर निस्किने छु। देख्न सक्नुहुन्छ मजाले घरहरू सबै। यो चाहिँ धेरै पुरानो घरहरू हो। अब अहिले नयाँ घरहरू चाहिँ यतातिर खासै छैन, सबै पुरानो घरहरू देख्न सक्नुहुन्छ। पुरै पहिलेको घरहरू, यिनीहरू चाहिँ पुरै पहेँलो कलर मात्रै लगाएको। अनि म चाहिँ अब आइपुगेँ ग्राउन्डतिर। ग्राउन्डदेखि माथि सट्टै लागेपछि अनि एउटा माथि जाने बाटो छ, त्यता चाहिँ म गइनँ, यतातिर गएँ। यतातिर जाँदाखेरि चाहिँ हुँदै यता जाँदाखेरि यहाँनिर थोरै केही भत्किएको छ। अब यो कहिलेसम्म बन्ने हो थाहा छैन। अनि हुँदै यहाँनिर थोरै बाटो अपलोड पनि छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ बाटो। अब यो बाटो क्रस गरेर कटिसकेपछि चाहिँ फेरि म अगाडि जाँदैछु। अगाडि गएपछि यहाँ परतिरदेखि फेरि सानो दुईवटा बाटो छुटिन्छ। म दुईवटा बाटोमा चाहिँ म माथिल्लो बाटो जानेछु होइन। तल्लो बाटो गयो भने तल स्ट्यान्ड निस्किन्छ, तर म चाहिँ स्ट्यान्ड गइनँ, किनकि स्ट्यान्ड जाने काम छैन मेरो चाहिँ। अनि त्यही भएर म माथिल्लो बाटो जानेछु। अनि माथिल्लो बाटो चाहिँ अब यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ अगाडि ठ्याक्कै दुईवटा बाटो छुट्टिएको छ। अनि यहाँदेखि चाहिँ म ठ्याक्कै अब माथिल्लो बाटो गएँ, यो अगाडिको गाडी जाने बाटो। अनि हुँदै म चाहिँ अब तल्लो बाटो गयो भने स्ट्यान्ड हो, माथिल्लो बाटो चाहिँ स्ट्यान्ड जाँदैन। म चाहिँ स्ट्यान्ड जाने काम छैन र यता माथि सट्टै लागेँ। अनि यता माथि जाँदाखेरि चाहिँ मेरो यता माथि थोरै काम थियो र म माथि निस्किने भनेर चाहिँ म माथि जाने। अब चाहिँ उकालै उकालो। अनि यता माथि देख्न सक्नुहुन्छ, यो चाहिँ धनकुटाको माथिल्लो कोप्चे भन्छ। अनि यस्तो बाटो पनि साँघुरो छ। यहाँ चाहिँ खासै अलिक ठुलो गाडीहरू पनि हिँड्दैन, ठुल्ठुलो गाडी हिँड्यो भने यहाँ बाटो पाउँदैन पनि। सानो बुलेरोहरू, ट्याक्सी, सुमोहरू गर्दै बाइकहरू मात्रै प्रायः हिँड्ने बाटो यो चाहिँ, अटोहरू। अनि अब ठुल्ठुलो गाडीहरू हिँड्नलाई त बाटै सानो छ, अनि त्यही भएर बाटो अनुसार त्यति हिँड्दैन। म।
जीवन भनेकै सङ्घर्ष हो। सुख त एउटा कहिलेकाहीँ आउने कुरा हो, दुःख सधैँ रहिरहन्छ। अनि मान्छे दुःखमा जिउन सिक्नुपर्छ। हामीले सुखमा जिउने मान्छेको आयु दीर्घकालीन हुँदैन, दुःखमा रम्नुपर्छ। दुःख आफ्नो साथी हो। सुख भनेको त एकदमै कहिलेकाहीँ आउने हो, तपाईँसँग मसँग सधैँ रहन्छ भने त्यो दुःख मात्रै हो। त्यसलाई चाहिँ एउटा मित्रताको रूपमा स्वीकार्नुपर्छ।